धेरै नेपालीको सपना छ मेरो पनि काठमाडौँमा एउटा घर होस्। मध्यमवर्गीय नेपाली जो जागिरमा छ वा सानोतिनो व्यापार व्यवसाय गरिरहेको छ, उसले आफ्नो बजेट अनुसारको घडेरी कहाँ पाइन्छ भनेर खोजिरहेको हुन्छ। तर काठमाडौँमा घर घडेरी जोड्न कहाँ सजिलो छ र? त्यस्तो जागिर वा व्यापार व्यवसाय धेरै छैन जसको आम्दानीले काठमाडौँमा जग्गा जोड्न पुगोस् अनि घर बनाउन पुगोस्। आम्दानीको तुलनामा काठमाडौँमा जग्गाको भाउ धेरै माथि पुगिसक्यो। काठमाडौँको रिङ रोडभित्रको कुरै नगरौँ, रिङ रोडदेखि 4-5 किलोमिटर टाढा पनि 4 आना जग्गा किन्न करोडले पुग्दैन। अलि सस्तो जग्गा खोज्न काठमाडौँको छेउछाउ वा कुना काप्चासम्म पुग्नुपर्छ, जहाँबाट रिङ रोडभित्र कोर सिटीमा आउन गाडीमै 1-1.5 घन्टा लाग्छ। काठमाडौँमा सस्तो जग्गा कता पाइन्छ होला अनि जग्गाको भाउ कति छ होला, यसबारेमा जान्न चाहने नेपाली धेरै छन्। तपाईँ काठमाडौँमा जग्गा किन्ने विचारमा हुनुहुन्छ वा काठमाडौँको जग्गाको भाउको विषयमा चासो राख्नुहुन्छ भने आजको यो भिडियो तपाईँका लागि सहयोगी हुन सक्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
हुन त कुन ठाउँमा जग्गाको चलन चल्तीको भाउ कति छ भन्ने पत्ता लगाउन गाह्रो छ। बिचौलियाहरूले एकै ठाउँका जग्गा पनि फरक फरक मूल्यमा बेचिरहेका हुन्छन् अनि मूल सडक, सहायक सडक, पिच सडक, कच्ची सडक कस्तो ठाउँमा छ जग्गा, त्यस आधारमा पनि भाउ तलमाथि हुन्छ। यही साउनमा काठमाडौँका मालपोत कार्यालयहरूले जग्गाको न्यूनतम मूल्याङ्कन सार्वजनिक गरेपछि जग्गाको भाउबारे फेरि चासो बढेको छ। जग्गाको न्यूनतम मूल्याङ्कन सिडिओको अध्यक्षतामा रहेको समितिले गर्छ, जसमा मालपोत नापी कार्यालयका प्रमुखहरू पनि हुन्छन्। जग्गाको न्यूनतम मूल्याङ्कन भनेको त्यो रकम हो जसभन्दा थोरै मूल्यमा जग्गा किनबेच गर्न पाइँदैन। न्यूनतम मूल्याङ्कन तोक्दा मुख्य आधार स्थानीय तहको सिफारिसलाई मानिन्छ अनि स्थानीय तहहरूले नै सडक पुगेको वा नपुगेको, कच्ची वा पक्की रोड भएको आधारमा जग्गाको न्यूनतम मूल्याङ्कन राखेर सिफारिस गर्छन्। त्यसकै आधारमा जिल्ला दर रेट निर्धारण समितिले जग्गाको न्यूनतम मूल्याङ्कन तय गर्छ। तर बुझ्नुपर्ने कुरा के छ भने सरकारले तोकेको न्यूनतम मूल्याङ्कन भन्दा जग्गाको भाउ धेरै नै माथि हुन्छ। न्यूनतम मूल्यभन्दा कतै 2 गुणा, कतै 3 गुणा त कतै 4 गुणासम्म पनि जग्गा किनबेच भइरहेको छ। मालपोत कार्यालयका अधिकारीहरूका अनुसार कुन ठाउँमा जग्गाको कारोबार कति मूल्यमा भइरहेको छ भन्ने पत्ता लगाउन गाह्रो छ, किनकि धेरै जसोले जग्गा पास गर्दा सरकारले तोकेको न्यूनतम मूल्याङ्कनलाई नै आधार मानेर राजस्व तिर्छन्। कसैले भने जति मूल्यमा किनबेच भएको त्योभन्दा पनि धेरै मूल्य राखेर जग्गा पास गर्छन्। खास गरी जग्गा धितो राखेर ब्याङ्कबाट ऋण निकाल्न चाहनेहरूले यस्तो गर्ने गर्छन्। किनबेच भएकै मूल्यमा जग्गा पास गर्नेको सङ्ख्या भने निकै कम हुन्छ। काठमाडौँ जिल्लामा 4वटा मालपोत कार्यालय छन्, दिल्ली बजार, चाबहिल, कलङ्की र मनमैजुमा। चारवटै मालपोत कार्यालयले आफ्नो क्षेत्रभित्रका जग्गाको न्यूनतम मूल्याङ्कन गत वर्षभन्दा 5 देखि 10% सम्मले बढाएका छन्। त्यही न्यूनतम मूल्याङ्कनलाई आधार मानेर पहिला काठमाडौँका महँगो जग्गा भएको ठाउँ कहाँ हो भन्ने बारे कुरा गरौँ। सबैभन्दा महँगो जग्गा न्यू रोड, पुतली सडक, बागबजार, कमलादी, हात्तीसार र जमल क्षेत्रमा छ। त्यहाँको न्यूनतम मूल्याङ्कन एक आनाको 76,20,000 रुपियाँ छ। न्यू रोड गेटदेखि बसन्तपुरसम्मको सडकसँग जोडिएको, माइती घरदेखि पुतली सडक कमल पोखरी हुँदै जय नेपाल हलसम्मको सडकसँग जोडिएको अनि रत्न पार्क, जमल, घण्टाघर हुँदै कमलादी मोडसम्मका सडकसँग जोडिएका जग्गाको न्यूनतम मूल्य पनि आनाको 76,20,000 रुपियाँ छ। यसैगरी त्रिपुरेश्वरदेखि आरएनएसी, वीर अस्पताल, रानी पोखरी हुँदै जमलसम्मको सडकसँग जोडिएका जग्गाको मूल्याङ्कन पनि आनाको 76,20,000 रुपियाँ नै छ। गत वर्ष यो सबै क्षेत्रमा न्यूनतम मूल्याङ्कन 72,60,000 थियो, अर्थात् एक आनामा करिब करिब 4 लाखले बढाइएको छ। तर यो सरकारी मूल्याङ्कन हो, त्यो पनि न्यूनतम। रियलमा यो क्षेत्रका जग्गाको भाउ आनाकै 1.5-2 करोडसम्म पुगिसकेको छ। काठमाडौँको दोस्रो महँगो जग्गा भनेको गौशालादेखि चाबहिल धोबीखोलासम्म चक्रपथसँग जोडिएको क्षेत्र हो। त्यहाँको न्यूनतम मूल्याङ्कन 62,70,000 रुपियाँ छ। तेस्रो महँगो जग्गा पुतली सडक र बागबजारका सडकको दायाँ बायाँको हो। त्यहाँको जग्गाको न्यूनतम मूल्याङ्कन आनाको 56 लाख रुपियाँ छ। त्यसपछिको महँगो जग्गा भनेको चाबहिल मित्र पार्कदेखि कालोपुल जोड्ने सडक गौशालादेखि रातोपुल जोड्ने सडक, चाबहिल चोकदेखि जोरपाटीसम्मको सडकसँग जोडिएका जग्गा हुन्। यी जग्गाको न्यूनतम मूल्याङ्कन प्रति आना 55,66,000 रुपियाँ छ। महाबौद्ध, असन, इन्द्रचोकतिरको जग्गाको न्यूनतम मूल्य आनाको 50,80,000 रुपियाँ छ। बल्खुदेखि वनस्थलीसम्म चक्रपथसँग जोडिएका जग्गाको मूल्य प्रति आना 47 लाख रुपियाँ तोकिएको छ। कोटेश्वरको बालकुमारी पुलदेखि बानेश्वर, बिजुली बजार, थापाथली, त्रिपुरेश्वर हुँदै टेकुसम्मको सडकको दायाँ बायाँको जग्गाको न्यूनतम मूल्य आनाको 45,73,000 रुपियाँ छ। लैनचौरदेखि महाराजगञ्जको नारायण गोपाल चोकसम्मको सडकको दायाँ बायाँको जग्गाको न्यूनतम मूल्य 45,73,000 रुपियाँ छ। सोह्रखुट्टेदेखि मैफी मन्दिरसम्मको सडकको दायाँ बायाँका जग्गाको प्रति आना 45,73,000 तोकिएको छ। तर व्यवहारिक कुरा गर्ने हो भने यी जग्गा आनाको 1 करोडभन्दा तलमा कारोबार भएकै छैन। काठमाडौँमा सस्तो जग्गा कहाँ छ भनेर हेरौँ है त। चक्रपथभित्रको जग्गाको कुरा गर्ने हो भने सस्तो जग्गाको न्यूनतम मूल्याङ्कन पनि आनाको 11,43,000 रुपियाँ छ। त्यो भनेको बाटोले नछोएको जग्गाको मूल्याङ्कन हो। गोरेटो बाटो पुगेको जग्गाको मूल्याङ्कन आनाको 14 लाख छ। कच्ची मोटर बाटो पुगेको ठाउँमा आनाको 18,63,000 र सहायक सडक तर पिच भएको छ भने आनाको 21,30,000 छ। रिङ रोडभित्र अलि सस्तो जग्गा भनेको गङ्गबु, बल्खु, कलङ्की, सीतापाइला, बाफलतिर देखिएको छ। यी क्षेत्रको जग्गाको न्यूनतम मूल्याङ्कन आनाको 20-22 लाख रुपियाँ छ। अब काठमाडौँ जिल्लाभरिमा सस्तो जग्गा कहाँ छ भनेर हेरौँ। सस्तो जग्गा पाउने भनेको फराकिलो सडक र पिच सडकले नछोएको हो। कच्ची सडक, गोरेटो बाटो पुगेको वा बाटै नपुगेको ठाउँमा मात्र हो। अनि काठमाडौँको मुख्य ठाउँ रत्न पार्क, सिंहदरबारदेखि 12-15 किलोमिटर टाढाको ठाउँमा नै हो। मालपोत कार्यालयहरूले सार्वजनिक गरेको न्यूनतम दर रेट हेर्दा सबैभन्दा सस्तो जग्गा दक्षिणकाली नगरपालिकामा छ। यो ठाउँ काठमाडौँको रत्न पार्कबाट करिब 25 किलोमिटर टाढा छ। दक्षिणकाली नगरपालिकाको छैमलेमा बाटो नपुगेको जग्गाको न्यूनतम मूल्याङ्कन आनाको 35,000 छ। गोरेटो बाटो भएको जग्गा आनाको 75,000 र कच्ची सडक पुगेको जग्गा आनाको 1,40,000 रुपियाँ तोकिएको छ। फर्पिङ हुँदै कुलेखानी जाने सडकसँग जोडिएको जग्गाको न्यूनतम मूल्याङ्कन आनाको 4 लाख रुपियाँ छ। त्यसपछिको सस्तो जग्गा भनेको किर्तिपुर नगरपालिका र चन्द्रागिरी नगरपालिकाको माथिल्लो क्षेत्रमा हो। त्यहाँ मूल सडकसँगैको जग्गा पनि न्यूनतम मूल्याङ्कन आनाको 10 लाखभन्दा कमै छ। अर्को सस्तो जग्गा नागार्जुन नगरपालिकाको भीमढुङ्गा क्षेत्रमा छ। भीमढुङ्गा क्षेत्रको मूल सडककै जग्गाको न्यूनतम मूल्य आनाको 11 लाख रुपियाँ छ। सस्तो जग्गा पाउने अर्को क्षेत्र हो कपन। यहाँ 4 मिटरभन्दा फराकिलो सडक छेउकै जग्गाको न्यूनतम मूल्याङ्कन 15,40,000 छ। 4 मिटरभन्दा कम चौडाइ भएका पिच सडकमा 11,16,000 र कच्ची सडकमा प्रति आना 10 लाख रुपियाँ तोकिएको छ। अनि हाल गोकर्णेश्वर नगरपालिकामा पर्ने साबिकको बालुवा गाविसमा पनि जग्गाको भाउ अन्यत्र भन्दा सस्तो छ। यहाँ मूल सडकको जग्गाको न्यूनतम मूल्याङ्कन आनाको 10 लाख हाराहारी छ। त्यस्तै बागमती करिडोर र मनोहरा करिडोरमा विकास गरिएका जग्गाको न्यूनतम मूल्याङ्कन पनि अन्यत्रको जग्गाभन्दा सस्तो छ। कपनतिर बाटोले नछोएका जग्गाको मूल्याङ्कन आनाको 3.5 लाख छ। गोरेटो बाटो जोडिएको जग्गाको सरकारी मूल्याङ्कन 4,95,000 छ। चपली भद्रकालीमा बाटोले नछोएको जग्गा आनाको 2,80,000 र गोरेटो बाटो भएको 4,95,000 तोकिएको छ। अनि तारकेश्वर नगरपालिकाको गोलढुङ्गा, जितपुर फेदी, काभ्रेस्थली, साङ्ला क्षेत्रमा पनि जग्गाको मूल्याङ्कन कम छ। यी ठाउँ भनेको रत्न पार्कबाट 12 देखि 15 किलोमिटर दूरीमा पर्छन्। त्यहाँको जग्गाको न्यूनतम मूल्याङ्कन आनाको 2 लाखदेखि 20-22 लाखसम्म छ। तर अघि नै भनिसक्यौँ, जग्गाको न्यूनतम मूल्य भनेको अहिले जग्गा किनबेच भइरहेको मूल्य होइन। चलन चल्तीको मूल्य त न्यूनतम मूल्यको 2 देखि 4 गुणासम्म बढी पनि हुन सक्छ। सरकारले जग्गाको न्यूनतम मूल्य तोकेको छ, तर अधिकतम तोकेको छैन। त्यसैले किन्ने र बेच्ने सहमत भए भने जग्गाको मूल्य जति पनि पुग्न सक्छ। घरधनीसँग किन्दा सस्तैमा पाउन पनि सकिन्छ, दलाल मार्फत किन्दा महँगोमा पर्न पनि सकिन्छ। विगत केही वर्षदेखि जग्गा कारोबारमा मन्दी छ। जग्गाको किनबेच 3-4 वर्ष अघिको तुलनामा धेरै कम छ। किनबेच कम भए पनि जग्गाको भाउ घटेको छैन, बढेको बढै छ। जग्गाको मूल्य बढिरहनुको 2-3वटा कारण छन्। एक त काठमाडौँमा बिक्री हुन बाँकी जग्गा नै कम छ। विगतमा मानिसहरूले आफूले घर बनाउने उद्देश्यले मात्र होइन, भविष्यमा महँगो मूल्यमा बिक्री गर्ने उद्देश्यले पनि चाहिने भन्दा धेरै घडेरी किनेर राखे। उनीहरू आफूले किनेको मूल्यमा नाफा नभएसम्म जग्गा बिक्री गर्दैनन्। ब्याङ्कको ब्याज तिर्नुपर्ने, छोराछोरी विदेश पठाउनु पर्ने वा औषधि उपचारमा ठूलो रकम चाहिने जस्तो बाध्यतामा परेकाहरूले मात्रै नाफा नभए पनि जग्गा बिक्री गर्न खोज्छन्। तर यस्ता मान्छे थोरै हुने भएकाले सिङ्गो घर जग्गा कारोबारको मूल्यमा ठूलो प्रभाव पर्दैन। अर्को, हिजो आज जग्गा प्लटिङको मापदण्डमा पनि सरकारले कडाइ गरेको छ। सानो सानो टुक्रा प्लटिङ गर्न नपाइने, कम्तीमा 20 फिटको बाटो राख्नुपर्ने र 4 आनाभन्दा सानो टुक्रा बेच्न नपाइने जस्तो नियमले प्लटिङको जग्गाको भाउ महँगिएको छ। तेस्रो कारण हो सरकारले लिने कर। मालपोत कार्यालयहरूले तोकेको न्यूनतम मूल्याङ्कनको सम्बन्ध किनबेच भएको जग्गा रजिस्ट्रेसन अर्थात् पास गर्नेसँग जोडिएको हुन्छ। सरकारले तोकेको न्यूनतम मूल्यभन्दा कम मूल्यमा जग्गा पास गर्न पाइँदैन। न्यूनतम मूल्याङ्कन गत वर्षभन्दा 10% सम्म बढाएकाले अब जग्गा किन्ने मान्छेको खर्च गत वर्षभन्दा कम्तीमा 10% त बढिहाल्यो। अनि जग्गा धनीले तिर्नुपर्ने पुँजीगत लाभ कर पनि सरकारले यो वर्षबाट बढाएको छ। गत वर्षसम्म किनेको 5 वर्षभित्रै जग्गा बेच्दा 7.5% र 5 वर्षपछि बेच्दा 5% पुँजीगत लाभ कर तिर्नु पर्थ्यो। यो साउन 1 गतेदेखि किनेको 5 वर्षभित्रको जग्गा बेच्दा 10% र 5 वर्षपछि जग्गा बेच्दा 7.5% पुँजीगत लाभ कर लाग्छ। पुँजीगत लाभ कर जग्गा धनीले तिर्नुपर्ने भए पनि त्यो मूल्य आखिर जग्गामै जोडेर असुल गर्ने हुनाले जग्गा किन्नेलाई नै भार पर्छ। त्यसैले यो वर्ष काठमाडौँमा जग्गा झन महँगो हुने पक्का छ। हुन त घर जग्गाको कारोबारलाई अनुत्पादक क्षेत्र मानिन्छ। जग्गामा गरेको लगानीले बजारमा पैसाको फ्लो धेरै हुँदैन र ठूलो रोजगारी सिर्जना गर्दैन भनिन्छ। त्यति भन्दा भन्दै पनि हरेक नेपाली काठमाडौँ उपत्यकामा वा ठूला सहरमा आफ्नै जग्गा र घर चाहन्छन्, जुन आम नेपालीको आर्थिक हैसियतभन्दा धेरै माथि पुगिसक्यो। त्यसैले सहरमा घर जग्गा जोड्नु धेरै नेपालीका लागि आकाशको फल जस्तो भइसकेको छ। नेपालमा मान्छेको आम्दानी र जग्गाको भाउमा किन तालमेल नमिलेको होला? आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला।